नेकपा एमाले प्रतिनिधि सभा बैठकको क्रममा सभामुख डोलप्रसाद अर्यालले दिएको अभिव्यक्तिप्रति असहमति जनाउँदै उक्त भनाई संसदको अभिलेखबाटै हटाउन माग गरेको छ। एमालेका प्रमुख सचेतक एन महरले सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को प्रावधान विपरीत टिप्पणी गरेको दावी गरे। उनका अनुसार सभामुखले नियमावलीको गलत अर्थ लगाएको भन्दै उक्त अभिव्यक्ति रेकर्डमा राख्न नहुने बताएका हुन्। प्रधानमन्त्रीको प्रश्न उत्तर कार्यक्रम सञ्चालन गर्ने विषयमा छलफल भइरहेको बेला विपक्षी दलहरूले नियमावली सम्बन्धी प्रश्न उठाएका थिए। त्यसक्रममा सभामुख अर्यालले नियमावलीमा एकै बैठकमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न पाउने व्यवस्था स्पष्ट रूपमा उल्लेख नभएको धारणा राखेका थिए। तर महरले नियमावलीको नियम 56 को उपनियम 5 मा एक दिनको बैठकमा बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न सक्ने व्यवस्था स्पष्ट रूपमा रहेको उल्लेख गरे। सो प्रावधान अनुसार एक सदस्यको प्रश्नको जवाब सकिएपछि क्रमशः अर्को प्रश्न।